नमस्कार। नेपाली भाषाको संवैधानिक स्वीकृतिको माग गर्दै 18 जनवरी 1956 को दिन भाषा सङ्ग्रामीहरूले भारतका प्रथम राष्ट्रपतिलाई प्रथमचोटि पत्राचार गरिएपछि आधिकारिक रूपमा सुरु भएको नेपाली भाषाले अन्ततः 36 वर्षको लामो सङ्घर्षपछि सफलता पाएको हो। 20 अगस्त 1992 सालको दिन 36 वर्षको यस लामो सङ्घर्षपछि नेपाली भाषा भारतको संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्ति भएपछि यता आएर 27 वर्षको अन्तरालमा पनि यसले सठिक मूल्याङ्कन नपाइरहेको गुनासोहरू बारम्बार अघि आइरहेको छ। अहिले घडी नेपाली भाषाको व्यवहारिक रूपमा प्रयोग तथा विद्यालयहरूमा पठन पाठनमा कमी जस्ता कुराहरूमाथि विवाद चुलिँदै आइरहेको छ। हामीले यस विषयमाथि अघिबाटै साहित्यकार, प्राध्यापक, शिक्षक अनि विद्यार्थीहरूसित चर्चा गर्दै आइरहेका छौँ। यसरी नै अब एउटा फरक ढङ्गमा एउटा पहल लिएर विभिन्न तब्काका मानिसहरू अनि विभिन्न कार्यालय तथा ब्याङ्कहरूमा गएर जाँच्ने काम गरिरहेका छौँ। के साँच्चै हामी आफूले हाम्रो मातृभाषालाई मार्ने काम त गरिरहेका छैनौँ? हेर्नुहोस् यो प्रकरण। सर, यो तपाईँको जुन कार्यालय छ, यो कार्यालयमा नेपाली भाषामा कतिको व्यवहारिक रूपमा कामहरू चलिरहेको होला, यो अलिक बताइदिनुहोस् न।
यो हामीहरूको आइएनसी डिपार्टमेन्टको District Information and Culture Office कालिम्पोङमा नेपाली भाषामा काम त चल्दैछ। यस्तो तपाईँको स्टाफहरूको जे पनि स्टाफदेखि सुरु गरेर अफिसको भित्रदेखि सुरु गर्दैछु म। स्टाफहरूको लोनको एप्लिकेसन माने एप्लिकेसन जे हुन्छ सादा कागजमा दरखास्त भन्छ, त्यो तिनीहरू नेपालीमै दिनुहुन्छ, म नेपालीमै एप्रुभ गरिदिन्छु हैन। छुट्टीको एप्लिकेसन जे उनीहरू नेपाली पढेको मान्छे हो, नेपालीमा दिन्छ, त्यो हाम्रो नेपालीमा त्यो सुरु गरेको, को इङ्ग्लिसमा दिन्छ, म नेपालीमा, म दुइटै एक्सेप्ट गर्छु। त्यो त भित्रको कुरा भयो। डिपार्टमेन्टको जति पनि हामीहरू प्रोग्राम गर्छौँ, त्यो प्रोग्रामको इन्भिटेसन कार्डदेखि सुरु गरेर हामीहरू तपाईँको सर्टिफिकेट्स हामीहरू नेपालीमै प्रिन्ट गर्छौँ। यसको अगाडि लास्टमा म त यहाँ मेरो 2 वर्ष भयो, त्यो 2 वर्षदेखि हामीहरूको 2 वर्षमा शिशु किशोर एकाडेमीको जो कम्पिटिसन भएको थियो त्यसको एप्लिकेसनहरू हामी नेपालीमै छापेको थियो, त्यसको सर्टिफिकेट पनि नेपालीमै गरेको थियौँ। हामीहरूको विभिन्न होर्डिङहरू छ, तपाईँ हेर्नुहुँदैछ बाहिर डेङ्गुको होर्डिङ छ, वन महोत्सवको होर्डिङ छ, जय जय हिन्द जय जय बाङ्ला, जति पनि तपाईँ देख्नु भएको होर्डिङहरू सबै किन्तु नेपालीमा हुनुहुन्छ। यो डिपार्टमेन्टको अप्रुभल लिएरै हामीहरू नेपालीमा ट्रान्सलेट गर्छौँ। एउटा ठुलो प्रोग्राम आउनु हुँदैछ विश्व बङ्ग शारद सम्मान, एभ्री इयर हामीहरूको यहाँ हुन्छ, डिस्ट्रिक्टमा, एभ्री डिस्ट्रिक्टमा हुन्छ। यो हो तपाईँको शारद सम्मान माने दुर्गा पूजाको उपलक्ष्यमा कम्पिटिसन। यो कम्पिटिसनको फर्म पनि, यो फर्म पनि हामीहरू नेपालीमै छाप्छौँ, माने इङ्ग्लिसमा पनि हुन्छ, एकपल्ट एक साइड नेपाली हुन्छ, माने मान्छेको सुविधाको लागि हामीहरू गरिरहेको छौँ, नेपाली भाषा युज गरिरहेको छौँ। सबभन्दा ठुलो जे एचिभमेन्ट के भन्नु, यो डिपार्टमेन्टको एचिभमेन्ट हो, एज अ अफिसर मेरो पनि एचिभमेन्ट हो। 2 वर्षमा म एउटा ठुलो काम गरेर हामीहरू गरेँ, त्यो चाहिँ नेपाली नाट्य उत्सव गरेको थियो, यही सालमै गरेको थियो हामीहरू। खुसीको खबर हो कि डिपार्टमेन्टले एप्रुभ गरे हामीले। त्यो नाट्य उत्सव त नाट्य एकाडेमीबाट हुन्छ, हामीहरूको पश्चिम बङ्गाल नाट्य एकाडेमी आइएनसी डिपार्टमेन्टकै हो। त्यो बङ्गला नाटक थुप्रै हुन्थ्यो यताउता सिलगढीतिर, तपाईँको साउथ बेङ्गलमा, त्यो पहाडमा कहिले पनि भएको थिएन, अनि पहाड एरिया माने दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङ कहिले भएको थिएन। फर्स्ट टाइम कालिम्पोङमा अन्डर my के भन्नु पिरियडमै त्यो हामीहरू गर्नु सके नेपाली नाट्योत्सव, यो ठुलो एचिभमेन्ट थियो। तो म यति भन्नु चाहन्छु कि हामीहरूको डिपार्टमेन्ट आइएनसी डिपार्टमेन्टमा पश्चिम बङ्ग भनेर एउटा किताब पनि आउँछ, इङ्ग्लिसमा आउँछ, बङ्गालीमा आउँछ, हिन्दीमा आउँछ, नेपालीमा पनि आउँछ। हामीहरूको यो गर्छ, यो डिपार्टमेन्ट चाहिँ गर्छ।
आइहालेको छ किताब नेपालीमा आएको छ कि अब आउनेवाला छ?
अहिले जे हामीहरू के गर्छौँ कि जहिले आउँछ डिस्ट्रिब्युट गरिदिन्छौँ, विभिन्न क्लबले दिन्छु हामीहरू क्या। त्यो अहिले त छैन मेरोमा। त्यो अझै एउटा कुरा सबभन्दा ठुलो एउटै हाम्रो गभर्मेन्टमा एउटा स्किम छ, लोक प्रसार प्रकल्प हो, तो लोक प्रसार प्रकल्पमा हामीले आइडेन्टिटी कार्ड दिन्छौँ, शिल्पीको परिचय पत्र क्या। तो इङ्ग्लिसमा जस्तो लोक प्रसार प्रकल्पको रिटायरर हुन्छ, पेन्सनर हुन्छ, त आइडेन्टिटी कार्ड चाहिँ हामीहरू जस्तो दुईपल्ट आइडेन्टिटी कार्ड कस्तो हुन्छ भने अगाडि इङ्ग्लिस छ, पछाडि चाहिँ बङ्गाली थियो प्लेनको लागि। त हामीहरू पहाडको लागि एक ठाउँमा नेपाली गरेको छौँ र अर्को पिठमा हामीहरू इङ्ग्लिस गरेको छौँ। यो त्यसको इक्जाम्पल पनि छ, तपाईँ यो देख्नुहोस्, यो इङ्ग्लिसमा छ तपाईँको, यसकै उल्टापट्टि देख्नुहोस् यो नेपालीमा छ। त्यो आजको होइन, यो मेरो अगाडिको अफिसरहरू थियो, त्यो बेला गरेको यो इस्यु डेट सायद 2000।
सर, कार्यालयमा आवेदनहरू इङ्ग्लिसमा आउँछ कि सर अङ्ग्रेजीमा आउँछ कि नेपालीमा आउँछ?
यो डिपेन्ड गर्छ मान्छेको माथि हो। मान्छे अगर इङ्ग्लिसमा दियो भने इङ्ग्लिसमा एक्सेप्ट गर्छु, मान्छे अगर नेपालीमा दिनु चाहिन्छ भने नेपालीमा एक्सेप्ट गर्छु हामीहरू।
अहिलेसम्म नेपालीमा कुनै आवेदनहरू आएको छ सर?
जस्तो आउँछ नेपालीको आवेदन आउँछ, नेपालीमा पनि आउँछ। जस्तो टाउन हलको बुकिङ पनि नेपालीमा आउँछ। म टाउन हलको सेक्रेटरी पनि हो, त टाउन हलको बुकिङ इङ्ग्लिसमा सिर्फ आउँदैन, कहिले कहिले नेपालीमा पनि आउँछ, हामी त्यो पनि एक्सेप्ट गर्छौँ। एज अफिसियली भन्यो भने अफिसियल लेटर हामीले इङ्ग्लिसमै जे पनि हुन्छ, अफिसियली बाहिर जे डिपार्टमेन्टसँग जे पनि हामीहरूको कुरा हुन्छ त्यो त इङ्ग्लिसमै हुन्छ या बङ्गलामा हुन्छ। किन्तु या लोकल जे हुन्छ हामीहरू ट्राई गर्छौँ मान्छेको सुविधाको लागि, अनाउन्समेन्ट पनि गर्छौँ, नेपालीमै गर्छौँ। र होर्डिङ हामीहरूको जो ट्याब्लो घुम्छ, ट्याब्लो हुन्छ एउटा, ट्याब्लोमा चाहिँ एउटा गाडी जो डेकोरेट हुन्छ विभिन्न गभर्मेन्टको स्किमको बारेमा कुराहरू लिएर, त्यो पनि तपाईँ देख्नु नेपाली भाषामै छ।
सर, कुनै आवेदनहरू आएको नेपालीमा हेर्न सकिन्छ सर? हामीले
यो मेरो स्टाफको छुट्टीको सिएलको एप्लिकेसन हो। त यो पनि मेरो स्टाफ नेपालीमा दिनुभएको छ, यो नेपालीमा दिनुभएको छ, हामीहरू एक्सेप्ट गर्छौँ, रिसिभ पनि भयो अफिसबाट, यो नेपाली प्योर नेपालीमा छ। त हामीहरू सानो सानो काम त गर्छौँ हामीहरू।
सर, केही काम गर्नु पऱ्यो अरे, केही फर्महरू आएर फर्म भर्नु पऱ्यो अरे, त्यो फर्ममा नेपाली हुँदैन, बङ्गला र इङ्ग्लिस मात्रै हुन्छ भन्ने कुरा आइरहेको छ। त्यो सँगसँगै नेपालीमा सर किन नभएको ल?
यो त देख्नु स्टेट गभर्मेन्टमा अब त्यो सेन्टरमा हामी के भन्नु, जस्तो छ, जस्तो यो टाउन हलको एप्लिकेसन हो कि, यो टाउन हलको बुकिङको लागि होइन, टाउन हलको बुकिङ हुन्छ। देख्नु यो पनि एउटा नेपालीमा आएको छ होइन, त्यो रिसिभ गरेको छ, रिसिभ मै गर्छु हामीहरूको एज अ सेक्रेटरी, यो पनि नेपालीमा आउँदैछ।
हजुर।
त हामीहरू गरिरहेको छौँ, जे पनि आउँछ एप्लिकेसन कहिले ऊ भर्दैन, फर्काउँदैन मान्छेले, किनकि हामीले बुझ्नु सक्छौँ, मेरो स्टाफ पनि एफिसियन्ट छ नेपालीमा, बुझ्नु सक्छ उनीहरू, आफै गर्नु सक्छ, पढ्नु सक्छ। जे हुन्छ सेन्ट्रली जे चिठीहरू आउँछ, जे एप्लिकेसन आउँछ, बङ्गालीमा आउँछ, इङ्ग्लिसमा आउँछ, ठिकै छ कुरा। त ट्रान्सलेसन गर्नुको जिम्मेवार त अफिसको हो। अब जस्तो अब डिस्ट्रिक्ट अफिसमा जे हुन्छ, अब म अब मेरो डिस्ट्रिक्टको अफिसको म बस हो, अब यो मेरो
होइन सर, मैले भन्नु खोजेको कुरा चाहिँ जस्तै कुनै फारमहरू आउँछ है, फार्महरू आउँछ, त्यो फार्ममा चाहिँ इङ्ग्लिस र बङ्गलामा हुन्छ। जस्तै नेम इङ्ग्लिस अब नेम भइहाल्यो, अनि बङ्गलामा नाम होइन, बङ्गलाको हिसाबमा त त्यसमा नै नेपालीबाट लेखिएको दन्त्य नाकर म नाम हुँदैन भन्ने कुराहरू क्या, जस्तै ठेगाना भयो है, त्यस्तोहरू खालि बङ्गला र इङ्ग्लिसमा मात्रै हुन्छ।
नाम
यो माथि चाहिँ अलिकति
न त्यो देख्नु, त्यो तपाईँ सायद तपाईँ ठिकै भन्नुभयो, अर्को कुरा हो त्यो। माने एक्चुली के भन्दैछु, पहाडको लागि माने हामीले आफैले होइन, आफै अब without permission of district department त हुँदैन, डिपार्टमेन्टको पर्मिसन, डिपार्टमेन्ट पर्मिसन दिन्छ, यो एप्लिकेसन चाहिँ तिमीहरूको लागि तिमीहरू नेपालीमा ट्रान्सफर गर्नुहोस् होइन। 101 जसो त्यहाँ तपाईँ भन्नुभयो इङ्ग्लिस र बङ्गाली जस्तो आउँछ, त्यो चाहिँ जे फर्मेट आउँछ त्यो एडिटेबल फर्मेट हो। इङ्ग्लिस त माने जस्तो छ त्यस्तै हुन्छ, बङ्गालीले हामीहरू यहाँ नेपाली गरिदिन्छौँ होइन। त because Bengali यहाँ पढ्नु सक्दैन, अगर कोही भने कोही अगर मान्छे आयो भने भन्छ कि बङ्गाली पनि लाग्छ, त we will print it on three side, के हो तिनवटा पेपरमा प्रिन्ट गर्छु, इङ्ग्लिस पनि गरिदिन्छु, नेपाली इङ्ग्लिस र बङ्गाली त छैछ, एउटा नेपाली पेज हामीहरू एड गरिदिन्छौँ।
हजुर।
अहिले हामीहरू बङ्गालीको जग्गामा नेपाली गर्दैछौँ ट्रान्सलेसन। भोलि पर्सि एउटा प्रोग्राम पनि छ सिटिजनको, त्यसको पनि एप्लिकेसन तपाईँ देख्नुहुन्छ, त्यो बङ्गाली या इङ्ग्लिसमा आउँछ, त्यो पनि हामीहरू ट्रान्सलेट गरिदिन्छौँ। त्यो जे पार्टिसिपेन्ट हुन्छ त्यो फिलअप गर्नु।
भनेपछि मैले यहाँनिर कुनै फार्म भर्नु आएँ भने इङ्ग्लिस र जुन बङ्गलामा जुन फारम छ है, यो फारम मैले बुझिनँ, यहाँबाट मलाई ट्रान्सलेट गरेर नेपालीमा अनुवाद गरेर दिनु पऱ्यो भन्यो भने चाहिँ
न न त्यस्तो होइन।
तपाईँलाई थाहै हुँदैन कि त्यो एप्लिकेसन बङ्गला इङ्ग्लिसमा थियो। त्यो चाहिँ ओन्ली मलाई थाहा हुन्छ। मलाई मेरोले चाहिँ कागज आउँछ, त्यो म तपाईँले त्यो कागज त दिँदैन नि। इङ्ग्लिस र बङ्गालीमा आए, जे पनि एप्लिकेसन मेरोमा आए, मेरो कर्तव्य हो कि त्यो नेपालीमा ट्रान्सलेसन गरिदिनु, गरेर प्रिन्ट गरिदिनु। तपाईँ नेपालीमा भन्नुभयो, एउटा मान्छे इङ्ग्लिसमा भन्नुभयो, एउटा मान्छे बङ्गलामा भन्नुभयो, तिन किसिमको एप्लिकेसन छ। तपाईँलाई थाहै हुँदैन कि त्यहाँ त्यो एउटा भर्सन चाहिँ आएको थिएन, एउटा भर्सन चाहिँ हामीले बनाउनु पर्छ। यहाँ गर्छ, डिआइसी आफै गर्छ। अब डिआइसी त गर्नु सक्दैन, अफकोर्स कसलाई भनेरै सजेसन लिएरै गर्छ।
सर, जति पनि अब तपाईँहरूले उत्सवहरू पालन गरिरहनु भएको छ है, यो होर्डिङ्सहरू, यो फ्ल्याग्सहरू बनाउने काम गरिरहनु भएको छ नि, त्यसमा जति पनि नेपालीमा भर्सक तपाईँहरूले लेख्ने कोसिस गरिरहनु भएको छ है, प्रयास गरिरहनु भएको छ, तर त्यसमा हिज्जेहरू निकै गल्तीहरू पनि भइरहेछ भन्ने कुराहरू अघि आइरहेछ है। राम्रो हो नेपालीबाट लेखिदिनु है, तर एउटा हिज्जे गल्ती हुँदाखेरि त्यसले अर्को कुरो बुझाउँछ र अलिकति अपमानित, भाषाको अपमानित जस्तो पनि देखिरहेछ भन्ने कुराहरू पनि सुनिन्छ। यो माथि पनि हजुर।
ठिक ठिक, यो तपाईँ ठिकै है। देख्नुहोस्, म त नेपाली भन्नु सक्छु होइन, म त नेपाली पढेको होइन, त मेरो जे माने मेरो स्टाफको दायित्वमा म दिनु सक्दिनँ यो काम, किनकि यस ट्रान्सलेटर पोस्ट जे छ त्यो मेरो डिआइसी अफिसमा छैन होइन। मलाई प्योरली डिपेन्डेन्ट हुनुपर्छ, पब्लिकेसन हाउसले डिपेन्डेन्ट गर्नुपर्छ क्या, त्यही मलाई दिन्छ होइन। त्यो म डिपार्टमेन्ट पठाउँछु, डिपार्टमेन्टले एप्रुभ गर्छ, त्यसको बादमा म छाप्छु होइन। अब डिपार्टमेन्ट पनि नेपालीको अफिसर त्यहाँ छैन कलकत्तामा, अहिले सबै डिस्ट्रिक्टमा छ। त त्यही कारणले सायद अलिकति भुल हुनसक्छ। अब त्यस्तो भुल त म अहिले पनि मलाई नोटिस मलाई को पनि गराएको छैन। यस्तो पाएँ भने मलाई अवश्य तपाईँहरू जनाउनुहोस्, त भविष्यमा यस्तो भुल हुँदैन अवश्य। त अगाडिदेखि हामीले जनाइदिनु। जस्तै प्रिन्ट हुन्छ, हामी त बेसी प्रिन्ट गर्दैन, कार्डहरू बेसी डिस्ट्रिब्युट गर्दैन बाहिर, फर्स्टमा तपाईँहरूले पाउनुहुन्छ सायद। त पायो भने जतिसुकै हामीले छिटो जनाइदिनुहोस्, नभए हामी त्यो प्रिन्ट गरेर नभएदेखि प्रिन्ट गरेर ऊ गर्छु, डिस्ट्रिब्युट गर्छु।
तपाईँको यो पोस्ट अफिसमा नि नेपाली भाषा व्यवहारिक रूपमा कतिको चलिरहेको छ होला?
नमस्कार। भन्नुपर्दाखेरि चाहिँ नेपाली भाषाको प्रयोगबारे चाहिँ हामीले भन्दाखेरि चाहिँ हाम्रोमा हामी केन्द्रीय कर्मचारी भएको कारणले गर्दाखेरि हामीलाई विशेष महत्त्व चाहिँ राष्ट्रिय भाषा हिन्दीलाई चाहिँ दिएको हुन्छ। र पनि हामी अब रिजनल ल्याङ्ग्वेज हाम्रो नेपाली भाषामा जति पनि असुविधा हुन्छ, कसैको पासबुकमा नोमिनी चेन्ज गर्नुभयो, कतिको पासबुक हराउँछ र उहाँहरूले नेपाली भाषामा हामीलाई दिँदाखेरि हामी एक्सेप्ट गरेर त्यसलाई हामी कन्सिडर गर्छौँ।
जस्तो सर अहिले भर्खर तपाईँको क्षेत्रमा एउटा समस्या आयो नि, एउटा फार्महरू इङ्ग्लिसमा रहेछ है, नेपालीमा भइदिएको अलिक सुविधा हुन्थ्यो भन्ने कुराहरू पनि आइरहेछ।
हजुर हजुर हजुर
यसलाई लिएर तपाईँले एउटा मास्टर हुनुहुन्छ यहाँ, पोस्ट मास्टर हुनुहुन्छ, कुनै यस्तो पहलहरू चाल्नु भएको छ?
हजुर
किनकि नेपाली भाषा एउटा मान्यता पाएको भाषा हो होइन, अन्य भाषाहरू सरह नै एउटा यसको पनि एउटा मान्यता हुनुपर्छ भन्ने विषय लिएर नि।
हजुर हजुर। यो चाहिँ अब माथिल्लो तहको कुरा भएकोले गर्दा म यति चाहिँ भन्न सक्छु, हाम्रोमा जति पनि फर्महरू चाहिँ दुईवटा भाषामा है, बाइल्याङ्ग्वेज इङ्ग्लिस र देवनागरीमा चाहिँ प्रिन्ट भएको हुन्छ। यहाँ पनि मैले यहाँ तपाईँहरूको अगाडि राखिरहेको थिएँ, यहाँ पनि छ, देवनागरी र इङ्ग्लिसमा चाहिँ छ। र नेपालीमै चाहिँ हुन्छ भन्नु चाहिँ म सक्दिनँ, स्टेट वाइज चाहिँ हुन्छ। जस्तो कि अब हामी वेस्ट बङ्गालमा भएको कारणले गर्दा बङ्गलामा पनि सम्म चाहिँ हुन्छ, तर नेपालीमा चाहिँ अहिलेसम्म चाहिँ भएको जस्तो मलाई लागेन।
जस्तै अब बङ्गालमा हामी बस्छौँ, नेपाली भाषा पनि छ, इङ्ग्लिस र बङ्गला मिसिएर आएको हुन्छ, त्यहाँ नेपाली हुँदैन।
हजुर हजुर हजुर
यदि नेपाली भयो भने पनि धेरै सुविधा हुन्छ भन्ने कुराहरू पनि अघि आइरहेछन्।
हजुर।
तपाईँहरूले त्यसलाई अपोज गर्न सक्नु हुँदैन?
यो चाहिँ अब कस्तो कुरा भन्दाखेरि हाम्रोमा चाहिँ यो देवनागरी त तपाईँ नेपाली र हिन्दी एउटै हो। अब त्यसमा चाहिँ केही फरक नभएको जस्तो लाग्यो। यो सेमै हुन्छ, यो एकै प्रकारको हुन्छ।
सुन्नुहोस् न, यो जुन तपाईँले आवेदन फर्म लानुहुँदैछ नि भर्ने, यो फर्महरू यदि नेपालीमा आयो भने कतिको सुविधा लाग्छ तपाईँहरूलाई, कि यो इङ्ग्लिसै ठिक लाग्छ
1 2।
होइन, पोस्टम्यान जाँदैछ त, पोस्टम्यानलाई उ गर्नुपर्छ
तपाईँहरूलाई?
इङ्ग्लिस, नेपाली
कि कहाँनिर इस्मेलमा भन्नुहोस्।
अलि के भन्छ, सुबिस्तै लाग्छ।
हजुर, नेपालीमा आयो भने चाहिँ सुविधा लाग्छ तपाईँहरूलाई?
नेपालीमा चाहिँ अब अलिअलि कता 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 त्यो हुन्छ।
हजुर।
अहिले सुविधा के लाग्छ तपाईँ यो फर्म लिएर जानुभयो है, तपाईँहरूले अब यो भर्नु सक्नुहुन्छ एकदमै आरामले।
होइन, त्यो सुन्नुहोस् न, त्यो रिसिभ त भयो कि के अरे हुनसक्छ कि भएर हो कि नभए
यो।
हजुर,
तपाईँलाई त्यस्तो के छ भने भोलि 10 बजी मलाई फोन गर्नुहोस् कि अहिले पोस्टम्यान
हजुर।
जस्तै कतिजना होला भर्नु नसक्ने।
भोलि बिहान 10 बजी गर्नुहोस् न।
अहिले सुविधा के लाग्छ तपाईँ यो फर्म लिएर जानुभयो है, तपाईँहरूले अब यो भर्नु सक्नुहुन्छ एकदमै आरामले।
त्यो रिसिभ त भयो कि के अरे हुनसक्छ कि भएर हो कि नभए
यो।
हजुर,
तपाईँलाई त्यस्तो के छ भने भोलि 10 बजी मलाई फोन गर्नुहोस् कि अहिले पोस्टम्यान
हजुर।
जस्तै कतिजना होला भर्नु नसक्ने है।
भोलि बिहान 10 बजी गर्नुहोस् न।
हजुर, उनीहरूलाई त अब असुविधा हुन्छ।
हजुर,
चारवटा भयो। अब डिपोजिट फर्म चाहिँ काउन्टरबाट
एप्लिकेसन इङ्ग्लिसमा ल्याउनु भएको छ है, यो राख्नुहोस् तपाईँ। इङ्ग्लिसमा ल्याउनु भएको छ कि तपाईँलाई नेपालीमा ल्याउँदा के असुविधा हुन्थ्यो कि आफै लेख्नु भएको इङ्ग्लिसमा तपाईँले?
माइक्रोफोन
हजुर, आफै लेखेको।
हजुर, कतिजनाले इङ्ग्लिसमा लेख्नु सकिँदैन नेपालीमा।
नाम
हजुर, जसले अब सानैदेखि नेपाली पढेर आएको छ, मतलब इलेक्टिभ सब्जेक्ट उयो गरेर नेपाली स्कुल गरेर आएको छ, उनीहरूलाई त आरामले मजाले लेख्नुहुन्छ नि।
हजुर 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 हजुर।
हामीले त्यस्तो भाका पुऱ्याएर लेख्नु चाहिँ सकिँदैन, सिधा सिधा मात्रै आउँछ।
अहिले होइन, अहिले भनिँदैछ नेपाली भाषा मान्यता पाइरहेको भाषा हो, तर पनि हामीले नै युज नगरेर यो भाषा एकदमै विलुप्त भइरहेछ भन्दैछ, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो भएको। हजुर। हजुर, हामीले नै युज नगरेर नै अब पछाडिएर गएको हो।
हजुर
हामी भाषा पनि त्यो आफ्नो साहित्यको साहित्यिक पारेर लगाउनु सक्दैनौँ, त्यो प्र्याक्टिकल युज नभएर नै हो त्यो चाहिँ।
हजुर हजुर। भनेपछि अब तपाईँ के गर्नुहुन्छ, नेपालीमा लेख्नुहुन्छ कि कोसिस गर्नुहुन्छ कि?
दरकार पऱ्यो भने त गर्नुपर्छ।
है, मैले देखेँ तपाईँले छोरीलाई यसरी इङ्ग्लिसमा भर्नु लाउनु हुँदैछ, तपाईँलाई नेपालीमा लेख्नु आउँदैन यस्तो फर्महरू?
आउँछ, आउनु त लेख्नु।
किन नभर्नु भएको तपाईँले?
ए, नानीले अलिक छिटो भर्छ भनेर चाहिँ इङ्ग्लिसमै भर्नु लगाएको नि।
हजुर, ठिकै हो, नेपालीमा भरेकै।
मतलब तपाईँले अहिले इङ्ग्लिसमा लेखेको
हजुर।
अब हामीले अलरेडी सरकारले यो एउटा मान्यता प्राप्त भाषा भनेर दिइरहेछ है, इङ्ग्लिसमा हामीले नै लेखिरहेको छौँ जबरजस्ती है।
खासमा त नेपालीमै भर्नुपर्ने हो नि, होइन? नेपालीमै भर्नुपर्ने हो। अब भर्नुपर्ने हो भन्दा भन्दै अब इङ्ग्लिसमै भर्नु लाइँदैछ।
अब के गर्नुहुन्छ तपाईँ?
भर्नु लगाइहालेँ।
हुन्छ
अबदेखिको चाहिँ म नेपालीमै भर्छु, भर्नेछु।
हुन्छ।
यो नेपालीमा हुनुको लागि त अब गभर्मेन्टले पनि यो सबै उयो
भाषा मान्यता पाइसकेको हो, व्यवहारिक रूपमा प्रयोग नगरेर भन्ने कुरा यो एकदमै उयो भइरहेछ, के लाग्छ तपाईँलाई?
खासमा त जति सक्दो यो सबै कुरो त हामीले गर्नुपर्ने हो, कर्तव्य हाम्रो है। हाम्रो भाषाको लागि चाहिँ हामीले नै जागरुकता हुनुपर्ने कुरा हो। तर अब यो अफिसियल कुराहरूमा जबसम्म गभर्मेन्टले चाहिँ यो बाटो खोल्दैन,
तपाईँलाई त नेपालीमा एप्लिकेसन लेख्यो भने यहाँ ब्याङ्कले त रोक्दैन तपाईँलाई।
रोक्दैन, लेख्नु चल्छ। कति अब पञ्चायत अफिसतिर कहीँतिर चलिरहेको छ, यहाँ सिभिल अफिसतिर पनि चलिरहेको छ।
अहिलेसम्म तपाईँ इङ्ग्लिसमै गर्नुहुन्छ कि नेपालीमा गर्नुहुन्छ?
हामी अब ग्रामीण क्षेत्रमा चाहिँ अब नेपालीमा पनि गर्छौँ, तर अब यहाँ अब पोस्ट अफिस ब्याङ्कतिर त अब त्यो उयो छैन, अहिले चलन छैन। त्यसले गर्दाखेरि हामीलाई मजबुर भएर इङ्ग्लिसमा नै गर्नु कर लाग्छ, किनकि फर्महरू जति छ सबै इङ्ग्लिस कि त बङ्गलातिर।
त्यो फर्महरू चाहिँ नेपालीमा आयो भने तपाईँलाई कस्तो के सुविधा?
त्यो फर्महरू नेपालीमा हामी नेपालीलाई नै प्राथमिकता दिन्छौँ।
यदि कतिले नेपालीमा सक्छ इङ्ग्लिसमा सक्दैन भन्ने कुरा छ नि, यो यस्तो फर्महरू नेपालीमा आए कति सुविधा हुन्छ तपाईँलाई?
नेपालीमा सुबिस्ता हुन्छ।
ब्याङ्क आउँदाखेरि तपाईँले यो जस्तै फारमहरू आवेदन पत्रहरू जे जे लेख्नुहुन्छ नि तपाईँ नेपालीमा लेख्नुहुन्छ इङ्ग्लिसबाट लेखेर आउनुहुन्छ?
लेख्दैछु, इङ्ग्लिसमै लेख्दैछु।
नेपालीमा किन लेख्नुहुन्न?
अब इङ्ग्लिसमै पढिएको थियो सबै, नेपालीमा त हुँदैन फर्म, त्यति याद गरिँदैन नेपालीमा।
होइन, एप्लिकेसन लेखेर आउँदाखेरि केमा लेख्नुहुन्छ?
म इङ्ग्लिसमै लेख्छु,
नेपालीमा जान्नु हुँदैन लेख्नु?
जान्दैछ नेपालीमा पनि, त्यो बानी नभएर।
नेपालीमा किन नलेख्नु?
हजुर, एकदमै यो त दुःखनीय कुरो हो। किनभनेदेखि हेर्नुहोस्, आज जातिको अस्तित्व बचाउनु भनेर धेरै राजनैतिक पार्टीहरू खोज्छन्, धेरैजनाले उयो गर्छन्, तर वास्तविकतामा हामीले आफूलाई बचाउनु हो भने चाहिँ भाषा बचाउनुपर्छ। तर जब हामीले भाषालाई नै सदुपयोगमा ल्याएनौँ, त्यो भाषालाई ठिक हिसाबले प्रयोग गरेनौँ भनेदेखि चाहिँ त्यो चाहिँ हामी आफै विनाश हुनु हो।
है। अन्त हामीले राज्यलाई दोष दिन्छौँ, हामीले के अरे सरकारलाई दोष दिन्छौँ, भाषा यस्तो त्यस्तो हेन थेन, तर हामी सठिक त हामी नै छैनौँ नि त। किनभनेदेखि हामी नै अरूको भाषालाई लिएर आफ्नो भाषा बोल्दाखेरि चाहिँ लाज लाग्ने, आफ्नो आफ्नो भाषा लेख्दाखेरि चाहिँ हामीलाई लाज लाग्ने अरूको छेउमा, होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो कमजोरी नै हाम्रो कमजोरी, हामीले अरूलाई दोष्नु हुँदैन, हामी आफ्नो कमजोरीपन छ। त्यसले गर्दाखेरि चाहिँ मैले एकजना, यो मेरो होइन, मैले जस्ट एउटा हेल्प गरिदिएको थिएँ, एउटा रणमाया छेत्री, उहाँले थ्याप्सिङ लगाउनु भएको छ र उहाँको चाहिँ छोरीको नाममा एकाउन्ट हालिदिनु पर्ने। अन्त मलाई भने आएर मलाई एउटा एप्लिकेसन, मलाई उहाँले भन्यो पोस्ट अफिसले एउटा एप्लिकेसन लेख्नुपर्छ भन्यो। अन्त मैले भने ठिकै छ, म लेखिदिन्छु, तपाईँ हेल्प गरिदिन्छु भने मैले हेल्प गरिदिएको, सहयोग गरेको। अन्त मैले चाहिँ किनभने म चाहिँ भाषाको लागि चाहिँ मैले चाहिँ बुझेको छु, त्यसले गर्दा मैले आफ्नो भाषामा नै मैले यो पत्र, अर्जी पत्र लेखेको छु मैले यसरी। र यसरी नै म अरूलाई पनि हाम्रो समस्त हाम्रो जातिलाई, नेपाली जातिलाई, हामी भाषा जातिलाई म समस्त यही अनुरोध गर्न चाहन्छु, हामीले भाषालाई नै प्रयोग गरौँ, आफ्नो भाषालाई अरूको भाषा पनि जान्नुपर्छ, यो होइन अरू भाषा सिक्नु हुँदैन भन्ने कुरो होइन, सबै भाषा नै सिक्नुपर्छ, तर सर्वप्रथम हामीले चाहिँ आफ्नो भाषालाई एकदमै मान्यता दिनुपर्छ र यही नै हो मलाई विशेषता चाहिँ।
ब्याङ्कले त तपाईँलाई नेपालीमा नभर अङ्ग्रेजीमा भर भनेर त भनेको छैन।
छैन, अहिलेसम्म भनेको छैन ब्याङ्कले, अहिलेसम्म केही भनेको छैन। तर हामीले सुरु आएकोदेखि सुरुदेखि नै हामीले अङ्ग्रेजीमै भर्दै आएको कि त्यसले गर्दा अहिलेसम्म हामीले अङ्ग्रेजीमा नै
एउटा कुरा आइरहेछ नि, हामीले आफ्नो भाषा नेपाली भाषा मान्यता पाएको भाषा हो होइन, संविधानमा अन्तर्भुक्ति भइसकेको हो है। हामीले नै यसलाई व्यवहारिक रूपमा नचलाउँदाखेरि चाहिँ यत्तिकै यो पछौटे भएर गइरहेछ, भइरहेछ नि, यसमा तपाईँलाई के भन्नु छ?
त्यो ठिकै हो तपाईँले भन्नुभएको। यसमा कति कुरो त हामीले आफ्नो भाषामा मान्यता दिएर कति कुरो त कागजपत्रमा नेपालीमा नै लेख्नुपर्ने हो। तर अहिलेसम्म जति पनि अब प्रायःले ब्याङ्कमा देखेँ, हामी त अरू ठाउँमा त होइन, ब्याङ्कमा चाहिँ हामीले देखेँ प्रायःले नै अङ्ग्रेजीमा नै अब कागजपत्रमा के अरे अङ्ग्रेजीमा नै लेख्दैछन् त। अङ्ग्रेजीमा जति सजिलो हुँदैछ, नेपालीमा कतिवटा शब्दहरू लेख्नुमा अप्ठ्यारो पर्दैछ कतिलाई, त्यहीको असुविस्ता पनि होला कतिलाई।
पार्टीगत गतिविधिमा सबै मान्छेले सहयोग गरेर यसलाई जोडतोडले अघि बढायो भने हुने कुरा हो। किन योभन्दा पहिला त सबै अफिसहरूमा नेपाली भाषाको कार्यक्रम चलिरहेको थियो, तर अहिले आएर सबै मान्छे अङ्ग्रेजीमा धेरै मूल्याङ्कन गर्दै गएर चाहिँ हाम्रो नेपाली भाषा लुप्त हुँदै गएको छ। अनि यो बडा दुःखपूर्ण कुरा हो र हामीले सक्यौँ भने आफ्नो भाषालाई जो मान्यता पाएको छ त्यसलाई सराहनीय कार्य गरेर अगाडि लग्यो भने निश्चय नै हामी अगाडि बढ्न सक्ने थियौँ भन्ने हाम्रो आशा छ।
तपाईँहरूलाई के लाग्छ, तपाईँले ब्याङ्कतिर इङ्ग्लिसमा गर्नुहुन्छ कि नेपालीमा गर्नुहुन्छ?
इङ्ग्लिसमै।
इङ्ग्लिसमा। नेपाली आउँदैन तपाईँलाई?
आउँछ।
नेपालीमा लेख्नु सजिलो लाग्छ कि इङ्ग्लिसमा सजिलो लाग्छ?
दुइटैमा सजिलै लाग्छ।
दुवै सजिलो लाग्छ। इङ्ग्लिस पढ्नु हुँदैन भनेर भनेको होइन, इङ्ग्लिस पढिन्छ, तर हाम्रो जुन मातृभाषा छ नेपाली, त्यसलाई नै हामीले युज नगरेको कारण नै अहिले पछौटे भइरहेछ भन्ने कुरा आइरहेछ नि, के भन्नु चाहनुहुन्छ?
ठिकै हो सबै।
ब्याङ्कबाट आउने फारमहरू यदि नेपालीमा आयो भने कति सुविधा हुन्छ?
धेरै सुविधा हुन्छ नि।
तपाईँलाई के तपाईँ लेख्नु सक्नुहुन्छ? एप्लिकेसनहरू लेख्नु सक्नुहुन्छ?
हजुर, सक्दिनँ इङ्ग्लिस, नेपालीमा।
इङ्ग्लिसमा लेख्नु सक्नुहुन्छ? नेपालीमा लेख्नु सक्नुहुन्छ? यदि त्यही एप्लिकेसन तपाईँले नेपालीमा लेख्नु पऱ्यो भने लेख्नुहुन्छ तपाईँ?
हजुर, अँ, सानो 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 होइन, अब हामीलाई त अहिले अब सबैले अब इङ्ग्लिसमै चलाउँदैछ होइन, त्यही कारणले गर्दाखेरि इङ्ग्लिसमै लेख्नु भनेर भन्छ, इङ्ग्लिसमै लेख्नु राम्रो भन्छ।
किन नलेख्नु भएको?
त्यसले गर्दा चाहिँ अब नेपाली लेख्यो भनेदेखि त अब अलिकति इङ्ग्लिस नजानेको जस्तो होइन्छ भनेर चाहिँ मान्छेले अब इङ्ग्लिसमै लेख्छ प्रायः जस्तो। अब हामी चाहिँ अब नेपालीमै लेख्छौँ।
नेपाली भाषाले मान्यता पाएको हो है, अब यहाँदेखि उता तपाईँ के गर्नु चाहनुहुन्छ?
होइन, अब हाम्रो त नेपाली नै भइदियो भनेदेखि सबै फर्महरूतिर सबैतिर नेपालीमै आइदियो भने त झन् सबैलाई सुबिस्ता हुन्छ, राम्रो हुन्छ, त्यही नै भन्छौँ हामी त अब।
हाम्रो मातृभाषा हो। संविधानको आठौँ अनुसूचीमा मान्यता प्राप्त भएको नेपाली भाषालाई हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट या कालिम्पोङ डिस्ट्रिक्टमा मेरो त भनाइ के छ भने नेपालीमै सबै कागजात चल्नुपर्छ। ब्याङ्क मात्रै किन, कुनै पनि अफिसमा हामीले बिडिओ अफिसमा गयौँ, डिएम अफिसमा गयौँ या कुनै पनि कार्यालयमा गयौँ भने हामीले लेखेको नेपाली एप्लिकेसन जुन चाहिँ छ त्यो मान्य हुनुपर्छ। त्यस कारणले गर्दाखेरि ब्याङ्कमा पनि हामीले नेपाली अङ्क अथवा नेपालीमा नाम लेखेर हामीले यदि फर्म सबमिट गऱ्यौँ भने ब्याङ्कले स्वीकार गर्नुपर्छ। मेरो त राय यही छ कि म नेपालीमै सबै होस्, सबै इङ्ग्लिस जान्ने पर्याप्त छैन। त्यस कारणले गर्दाखेरि जो हाम्रो भाषा छ, हाम्रो भाषालाई जीवित राख्नको लागि हामीले हाम्रो भाषालाई अगाडि बढाउनको लागि नेपाली भाषामा एकदमै जरुरी छ।
जिल्लापाल कार्यालयबाट पनि हामीलाई भनिरहेछ कि नेपालीमा आयो भने हामी एक्सेप्ट गर्छौँ, ब्याङ्कले पनि भनिरहेछ नेपालीमा आयो भने हामी एक्सेप्ट गर्छौँ, हामीले कुनै जोर जबरजस्ती छैन इङ्ग्लिसमा गर्नुपर्छ भन्ने कुराहरू। अब तपाईँ के गर्नुहुन्छ?
होइन, हामी त एकदम नेपालीमा हामी दिन्छौँ। त्यसरी उहाँहरूले स्वीकार गरिदिनुहुन्छ भने हामी त गाउँ गाउँमा घर घरमा प्रचार गर्छौँ कि हामी अब उसो नेपालीमा हाम्रो कुनै पनि निवेदन पत्रहरू लेखियोस् है, हामीलाई आउँदाखेरि पनि कुनै पञ्चायततिर आउँदाखेरि पनि नेपालीमा आओस् कि जनसाधारणले त्यसलाई बुझ्न सकोस्। सबै इङ्ग्लिसको पर्याप्त ज्ञाता छैनन्, त्यस कारणले गर्दाखेरि मेरो त राय छ, म भन्छु नेपालीमा बिल्कुल हुनुपर्छ, किनभने हाम्रो यो मातृभाषा हो।
तपाईँ अब फर्म भर्नुहुँदैछ, डिपोजिट फर्म है, यो फर्म अब तपाईँ इङ्ग्लिसमा भर्नुहुन्छ कि नेपालीमा भर्नु?
म अहिले नेपालीमा भरेर दिन्छु, स्वीकार गर्छ कि गर्दैन होइन, मेरो नाम नेपालीमा लेखेर दिन्छु म, स्वीकार गरेन भने होइन, त्यो त ब्याङ्कलाई तपाईँहरूले भनिसक्नु भएको छ, ब्याङ्कले मेरो नाम नेपालीमा, अर्थात् म अङ्क पनि नेपालीमा लेखेर दिन्छु, अन्त उहाँहरूले स्वीकार गर्नुपर्छ।
हेरिरहेछौँ इङ्ग्लिस सँगसँगै हिन्दी पनि छ है, जो चाहिँ अब नेपालीसँग मिल्छ यो शब्दहरू है। यसरी तर लेख्दा लेख्दै पनि हामी अब यहाँ जस्तै नामहरू यहाँ भनिरहेछ नि है, चेक सङ्ख्या, तर हामी यसमा इङ्ग्लिसमा लेख्छौँ है, हेरिरहेछौँ। तपाईँ अब यो नेपालीमा दिनुहुन्छ है, हामी यहीँ बस्छौँ, तपाईँ दिनुहोस् होइन, हेर्छौँ हामी।
हजुर हजुर, म नेपालीमै लेखेर दिन्छु, म नेपालीमै एकदम अक्षर पनि नेपालीमै लेखेर दिन्छु। उहाँहरूले स्वीकार गर्नुहुन्छ भने मेरोबाट त एकदम धन्यवाद सबैलाई, एकदम तपाईँहरूले खोजी गर्नुभएकोमा, यसलाई पहल गर्नुभएको, नेपाली भाषालाई पुनर्जीवित राख्नको लागि पहल गर्नुभएकोमा च्यानललाई धेरै धेरै धन्यवाद छ। म अहिले नेपालीमै लेखेर सबमिट गर्छु।
तपाईँले नेपालीमा फर्म भरेर बुझाउनु भयो है, ब्याङ्कले के गर्यो?
ब्याङ्कले एकदमसम्म स्वीकार गर्यो, किनभने स्वीकार गरेको रिसिप्ट मलाई यहाँ आज मैले 15,000 रुपियाँ डिपोजिट गरेको थिएँ, एकदम मसँग यहाँनिर स्वीकार गरेको स्लिप छ, एकदम स्वीकार भयो, किनभने हामीले गर्दाखेरि हुने रहेछ। किनभने सरकारी अफिसले चाहिँ हामीले गर्न र गर्न खोज्दा र अगाडि बढ्छौँ, हाम्रो भाषालाई अगाडि बढाउँछौँ भन्दाखेरि चाहिँ यदि कुनै प्रकारले पनि हाम्रो सरकारी कार्यालयले यसलाई एक्सेप्ट गर्ने रहेछ भन्ने उदाहरण आज यहाँ मलाई प्राप्त भयो।
यो पहललाई तपाईँ के भन्नुहुन्छ?
एकदम म त तपाईँहरूले जो गर्नुहुँदैछ च्यानलले, यसलाई त म सहायता गर्नेवाला छु, किनभने म कति पनि म पनि आफै पनि अङ्ग्रेजीमा एप्लिकेसनहरू गर्ने गर्थेँ, अब म बिल्कुल नेपालीमा आफू पनि लेख्छु र अरूलाई पनि यही लेख्ने सल्लाह दिन्छु म।
दर्शकवृन्द, हामीले देख्यौँ कुनै पनि कार्यालयहरूबाट नेपाली भाषालाई निषेध गरेको छैन। फरक यति हो, हामी आफैले जानी नजानी भए नि सबै कामहरू अङ्ग्रेजीमा नै गर्दै आइरहेका रहेछौँ। हामीले यो पनि भन्न खोजेका होइनौँ कि अङ्ग्रेजी छोडेर आफ्नो भाषामा मात्र पठन पाठन गर्नुपर्छ। सबैलाई जुनै भाषामा पनि शिक्षा लिने अनि सिक्ने अधिकार छ, तर अन्य भाषाहरूको पछि दगुर्दै कतै हामी हाम्रो आफ्नै मातृभाषालाई कुँडामा हाल्ने काम त गरिरहेका छैनौँ। के ती सङ्ग्रामीहरूले 36 वर्ष लडेको आन्दोलनको मूल्याङ्कन यसरी नै दिने त? ठुलो सवाल हो अहिलेको अवस्थामा। हामी अङ्ग्रेजी पढौँ, बङ्गला पढौँ, उर्दू सबै भाषामा पढौँ, तर ठिक ठाउँमा भने आफ्नै मातृभाषाको प्रयोग गरौँ। हवस् त दर्शकवृन्द, हाम्रो यो पहल तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो विचार लेखिदिने हामी आग्रह गर्दछौँ भने यसरी नै हाम्रो अन्य प्रकरणहरूसित जोडिरहनको निम्ति हाम्रो च्यानल सब्सक्राइब, लाइक अनि फलो गर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।